जय मसीह। आज शनिबार जुलाई 4 तारिक असार 20 गते। आजको शीर्षक रहेको छ शब्दभन्दा परको आनन्द। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, तपाईले धेरै टाढा हेर्नु पर्दैन। मानिसहरू वास्तवमै केही साँचो कुरा खोजिरहेका छन्। हामी समाचारको बाढीमा डुबिरहेका छौँ, मोबाइल स्क्रिनबाट क्षणिक खुसी पछ्याइरहेका छौँ, तर रात पर्दा आत्मामा एउटा खालीपन र पीडा महसुस गर्छौँ। झुटो आनन्दको बाचा नै धेरै मानिसहरूलाई गलत ठाउँमा आनन्द खोज्न लगाउने कारण हो। यसैले हामी मध्ये धेरैजसो मोबाइलमा अर्को क्षणिक खुसी खोज्दै बारम्बार स्क्रोल गर्छौं, तर त्यसलाई साँचो आनन्दसँग तुलना गर्नै सकिँदैन। त्यसैले आज हामी एउटा फरक दृष्टिकोण 1 पत्रुस 1:8 पदलाई लिउँ। तिमीहरूले उहाँलाई देखेका छैनौ, तर पनि उहाँलाई प्रेम गर्छौ। अहिले उहाँलाई नदेखे तापनि तिमीहरू उहाँमाथि विश्वास गर्छौ अनि तिमीहरू यस्तो अद्भुत र स्वर्गीय आनन्दले भरिएका छौ जसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। पत्रुसले लेखिरहेका मानिसहरूको जीवन सजिलो थिएन। उनीहरू अपमान, बदनाम, धम्की र कहिलेकाहीँ राज्यको विरोधको सामना गर्दै जीवन जिइरहेका थिए। यो तत्काल सिंहको मुखमा फालिने जस्तो अवस्था थिएन, तर निरन्तर दबाव र पीडाको जीवन थियो। यही अवस्थामा पत्रुसले यस्तो आनन्दको कुरा गर्छन् जुन तिमीहरूका शत्रुले पनि खोस्न सक्दैनथे। उनी लेख्छन्, तिमीहरूले उहाँलाई नदेखे तापनि उहाँलाई प्रेम गर्छौ अनि तिमीहरू अकल्पनीय र महिमामय आनन्दले भरिएका छौ। यो आराम वा मानिसहरूको स्वीकृतिबाट आउने नाजुक आनन्द होइन, जो घाममा छोडिएका अन्जीर झैँ चाँडै ओइलाएर नष्ट हुन्छ, तर यो त परीक्षाको तापमा पाकेको, ख्रिस्टमा जरा गाडेको पवित्र आत्माको फलस्वरूप उत्पन्न आनन्द हो। प्रिय मित्रहरू, संसारको आनन्द चाँडै बिलाइ जान्छ, तर पवित्र आत्माको आनन्द यो दुःखको बीचमा पनि टिक्छ, किनकि येशूमा भएको आनन्द अन्धकारमा अझ उज्यालो भएर चम्किन्छ। येशूमा तपाईको आनन्द पूर्ण होस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।